म चाहिँ 2076 सालमा चाहिँ शरीरको महत्त्वपूर्ण अङ्ग मृगौला दुइटै गुमाएको व्यक्ति हुँ। अहिले बाबाको एउटा मृगौला बोकेर म यो संसार घुमिरहेको छु। मृगौला गुमाइसकेको व्यक्तिहरू, एउटा शरीरको महत्त्वपूर्ण अङ्ग गुमाइसकेको व्यक्तिहरू जीवनको त्यो मृत्युको पर्खाइमा हुन्छ कि अब सबै वास्तवमा भन्नुपर्दाखेरि चाहिँ यो एकदमै घातक रोग नै मान्छ हामीले। तर त्यो मृगौला फेल भइसकेपछि चाहिँ हामीलाई चाहिँ यो काठमाडौँभन्दा बाहिर कहीँ पनि जान पाएन कि, किनकि हप्ताको 3 चोटि हस्पिटलै पुग्नुपर्ने हुन्छ डायलिसिस गर्नलाई। मृगौला प्रत्यारोपण गरेको व्यक्तिहरू धेरै धेरै चिसो ठाउँमा पनि जानु हुँदैन र 3000 मिटरदेखि 4000 मिटरदेखि माथि गयो भने चाहिँ प्रत्यारोपण गरेको मृगौलाले फेरि काम गर्दैन र फेल हुन्छ भन्ने खालको एउटा बुझाइ हाम्रो समाजमा पनि भयो कि। अनि त्यसपछि चाहिँ मैले यसो सोचेँ, अब त्यस्तो हो भने त हामी त कहिले पनि चिसो ठाउँमा जानु नमिल्ने भयो, के गर्ने पनि नमिल्ने भयो।